समय नेपालमा हुन्डी कारोबार मौलाएको छ। समय समयमा कारोबारी पक्राउ परेका घटनाले पछिल्लो समय हुन्डी कारोबारीको गिरोह मौलाएको प्रष्ट हुन्छ। विदेशमा आर्जन गरेको रकम औपचारिक माध्यमबाट नपठाएर कुनै निजी व्यापारी, एजेन्ट, व्यक्ति वा दर्ता नभएका एजेन्सी मार्फत हुने कारोबारलाई हुन्डी भनिन्छ। हुन्डी एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने अवैध तरिका हो। हुन्डी मार्फत आतंकवादी संगठनलाई सहयोग पुग्नेदेखि अवैध सामान ओसार पसार जस्ता जघन्य आपराधिक क्रियाकलाप हुने गरेको बताउँछन् नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल।
एउटा चाहिँ राष्ट्रले नै विदेशी मुद्रा गुमाइरहेको छ, नम्बर एक, होइन।
हजुर।
नम्बर दुई, यसले अवैध गतिविधिहरू छ नि, त्यसलाई प्रोत्साहन गर्छ।
हजुर।
यदि अब यसलाई चाहिँ हामीले कन्ट्रोल गऱ्यो भने के हुन्छ, यदि मैले कुनै क्राइम गरेँ, क्राइम गरेपछि सजिलोसँग यदि मैले पैसा पठाउन पाउँछु भनेपछि
हजुर।
त त्यो माध्यम त चालु रहिरहने भयो नि त।
हजुर।
त्यसले एउटा अर्को चाहिँ अवैध गतिविधिलाई पनि यसले सहयोग पुर्याउँछ, होइन। यसले देशकै अर्थव्यवस्थामा यसले चाहिँ असर गर्छ यसले, किन यो त एउटा अन्डरग्राउन्ड इकोनोमी हो नि त।
हजुर।
किनकि जुन देशको होल सिस्टमभन्दा बाहिर घुमिरहेछ नि, त्यसले गर्दा यसले देशको अर्थव्यवस्था पनि असर गर्छ।
हजुर।
र त्योदेखि बाहेक त थुप्रै छन् अरू कारणहरू पनि। यो अमेरिका जस्तो देशमा पनि यो समस्याको रूपमा छ, त्यो पछि अस्ट्रेलिया जस्तो देशमा पनि समस्याको रूपमा छ, जापान जस्तो देशमा पनि समस्याको रूपमा छ, होइन।
हजुर।
अब यसको रेगुलेटरी बडी भनेको यहाँ सबैको सोचाइ के छ भनेपछि यसको होल सोल जिम्मेवारी प्रहरीको माथि जुन सोचाइ छ नि, त्यो चाहिँ गलत हो कि।
हजुर।
यसको रेगुलेटरी बडी भनेको राष्ट्र ब्याङ्क हो, होइन।
हजुर।
राष्ट्र ब्याङ्कले अगाडि सरेर इनिसिएटिभ लिएर र त्यही किसिमले टिमलाई चाहिँ मोबिलाइज गरेर त्यही किसिमले तपाईँको यो टिम पनि मोबिलाइज गर्ने र त्यही किसिमका इन्टरभेन्सनहरू गर्ने र त्यही किसिमको तपाईँको इन्फोर्समेन्टहरू युज गर्ने भएपछि यसमा केही हदसम्म नियन्त्रण चाहिँ होला, पुरा त निर्मूल हुँदैन यो, होइन।
हजुर। हजुर।
अब होलसेल पुरो पुलिसकै टाउकोमा मात्रै हालिदिने भनेपछि यसमा नियन्त्रण हुँदैन। त्यो राष्ट्र ब्याङ्कले इनिसिएटिभ लिनै पर्छ, अगाडि सर्नै पर्छ।
यतिसम्म कि कालो धनलाई सेतो पार्न पनि हुन्डीको प्रयोग हुँदै आएको छ। खास गरी अन्तर्राष्ट्रिय रूपमा पैसाको कारोबार गर्दा अवैध बाटो हुन्डीको प्रयोग हुने गरेको छ। सरकारले तोकेको क्षेत्रमा पैसाको स्रोत खुलाउनु पर्ने र अन्य प्रक्रियागत झन्झट हुने गरेकोले पनि हुन्डी मार्फत कारोबार गर्नेको संख्या बढेको देखिन्छ। पछिल्लो समय हुन्डी कारोबार बढ्दा विदेशी मुद्रा सञ्चित घट्दो क्रममा छ। हुन्डी कारोबार मौलाउँदा समग्र अर्थतन्त्रमा नै प्रभाव परेको बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
अब यसले त इकोनोमीमा जुन डाइरेक्ट च्यानलमा आउँदाखेरि ट्याक्सको कुरादेखि लिएर इम्प्लोइमेन्टको कुरादेखि लिएर सबै कुरामा इम्प्याक्ट गर्थ्यो। तर अब हजुरलाई के भयो भने यो जुन हुन्डीको कारणले गर्दा त्यो कुराहरू चाहिँ घटेको पाउँछ क्या।
हजुर।
यो त इलिगल पनि हो, सबै थाहा छ, किनभने यसले धेरै सोर्सेसहरू हुनसक्छ। अरू हाम्रो देशमा पो टेरोरिजमको थ्रेट छैन त, नत्र भने टेरोरिजममा पनि त यो पैसा युज हुने पोसिबिलिटी हुन्छ नि। त्यही भएर बाहिर चाहिँ सबभन्दा धेरै हुन्डी रोक्नुपर्ने कुरा, अनि हामी एन्टी मनी लन्ड्रिङमा साइन गर्ने, हुन्डीलाई चाहिँ हामी बचाएर राख्ने होइन, यो त अपोजिट हुन्छ नि, यो मिल्दै मिल्दैन क्या। हामी इन्टेन्सन र आर्ट हुनुपर्छ। हेर्नुहोस्, ठ्याक्कै रोकिन्छ, यो सबैलाई थाहा छ, कहाँबाट हुन्छ पनि थाहा छ। मैले तपाईँलाई अघि भनिहालेँ नि, ब्याङ्कमा डिपोजिट गर्ने भरेहरूलाई झ्याप्की झ्याप समातेर एक हप्ता थुन्नुहुन्छ, सबै छुटिहाल्छ यहाँनिर।
हजुर।
हुन्डी कारोबारीका निम्ति प्रविधि बाँदरलाई लिस्नु लगाए जस्तो भएको छ। मोबाइल बैंकिङको सहायताले उनीहरूले भर्चुअल माध्यम मार्फत हुन्डीको कारोबार गरिरहेका छन्। तर राष्ट्र बैंकका सूचना अधिकारी डिल्लीराम पोखरेल भने राष्ट्र बैंकले हुन्डी कारोबारलाई रोक्न विभिन्न गृहकार्य गर्दै आएको बताउँछन्।
राष्ट्र ब्याङ्कले चाहिँ हुन्डीलाई कानुनी मान्यता दिएको छैन।
हजुर।
हुन्डीबाट पैसा पठाउने पैसा लिने काम चाहिँ गैर कानुनी हो भनिएको छ नि त।
हजुर।
त्यो भएर अब यस सम्बन्धी त हामीसँग त खै के त्यस्तो केही छैन त। प्रमोसनल रोल राष्ट्र ब्याङ्क हुन्छ हुन्डीलाई डिस्करेज गर्नका लागि। अब फर्मल च्यानल हुन्छ नि, औपचारिक माध्यमबाट पैसा लिने पठाउने माध्यमबाट चाहिँ अब अलिकति कसरी त्यसलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ होइन, प्रोत्साहन गर्ने टाइपका नीति पोलिसीहरू बनाउने चाहिँ अब राष्ट्र ब्याङ्कको जिम्मा भयो।
हजुर। हजुर।
तर अब कसैले हुन्डी कारोबार गर्छ भने त्यसलाई कारबाही गर्ने होइन, त्यसको चाहिँ हेर्ने त अब राष्ट्र ब्याङ्कले गरेन नि त त्यो चाहिँ होइन।
हजुर। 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 हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब जसरी हुन्छ अब फर्मल च्यानलबाट पैसा पठाउनुपर्छ भन्ने, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, वित्तीय शिक्षा दिने कामहरू नै राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ। तर अब त्यसमा चाहिँ हुन्डीलाई कसैले गर्यो भने त्यसलाई समात्ने कारवाही गर्ने काम चाहिँ अब पुलिस प्रशासनले नै गर्छ।
लामो प्रयास गर्दा पनि हुन्डी कारोबारलाई अझै नियन्त्रण गर्न सकिएको छैन।
सरकार तथा सम्बन्धित सरोकारवालाले हुन्डी कारोबारलाई रोक लगाउन तथा निरुत्साहित गर्न विभिन्न प्रयास गरिरहेका छन्, तर त्यसलाई रोक्ने प्रयास भने असफल हुँदै आएका छन्। हुन्डी रोक्नु सरकारको दायित्व हो। हुन्डी कारोबार रोक्न सरकारले कतिपय नीति नै परिवर्तन गर्नुपर्ने तथा औपचारिक प्रणालीबाट रकम पठाउने प्रक्रियालाई सहज बनाउनु पर्ने आवश्यकता देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।